विचार आएको छ कि सीताको विवाह स्वयंवरद्वारा होस् र जसले शिवधनुषमा ताजो चढाउन सक्दछ उसैकामा होस् भन्ने विचार चाहिँ किन आयो, के कारणले गर्दा आयो भन्दा प्रसङ्ग यस्तो प्रकारको छ। एक समयको कुरो हो, माता सीतालाई अराउँदै भन्नुहुन्छ जनकजी महाराज, हे छोरी, यो धनुषलाई मेरो सिवाय अरू कसैले पनि उठाउन सक्दैन, अरूमा कसैमा पनि ताकत छैन, त्यसै कारणले गर्दा यहाँ अरू कसैलाई पनि प्रविष्ट गर्न मिल्दैन, अरूलाई सबैलाई वर्जित गरिएको छ, त्यसैले तिमी यहाँ जानु अनि त्यो धनुषको वरिपरि चारैपट्टि मजाले लिपिदिनु, पवित्र पार्नु, पूजा गर्नु छ भनेर जनक महाराजले अराउनु भयो। माता सीता गएर लिप्न खोज्नुहुन्छ, लिप्दै जाँदाखेरि मुनिपट्टि मैलो देख्नु भएछ, यो पनि राम्रो प्रकारले लिपिदिनु पर्यो भनेर उठाउन खोज्नुभयो। देब्रे हातले जुरुक्क उठाएको जुरुक्कै उठ्यो धनुष, सर र मुनिपट्टि सबै लिपिदिनु भयो, जस्ताको तस्तै आफ्नै ठाउँमा राख्नुभयो। बेलुका आउनुभयो जनकजी महाराज। जनकले सोध्नुभयो छोरीलाई, छोरी त्यहाँ कसले लिप्यो त भन्दाखेरि मैले लिपेको। कसरी लिप्यो? कोही आएको थियो धनुष उठाउनु भन्दा होइन महाराज, मैले आफै उठाएर लिपेको। ओहो, मेरी छोरी यति शक्तिशाली रहेछन्, यदि छोरी यति शक्तिशाली छन् भने ज्वाइँ पनि त्यस्तै शक्तिशाली हुनुपर्दछ। जो कोही व्यक्तिले यो धनुष उठाएर यसमा ताजो चढाउन सक्दछ उसका साथमा मात्रै म मेरी छोरीको विवाह गर्छु भनेर प्रतिज्ञा गर्नुभयो। चारैपट्टि ढिन्डोरा पिटिदिनु भएको छ। यही प्रसङ्गका साथमा आज विश्वामित्र तथा भगवान श्री राम तथा लक्ष्मण पनि पुग्नु भएको छ त्यो स्वयंवरको सभामा। सबैजना व्यक्तिहरू त्यहाँ पुगे। चारैपट्टिबाट राजा महाराजाहरू आएका छन्। सबै व्यक्तिहरूले आफआफ्नो शक्ति अजमाउने इच्छा गरेर माता सीतालाई प्राप्त गर्नका लागि, साह्रै सुन्दरी हुनुहुन्थ्यो अरे सीता माता, अत्यन्त सुन्दरी, तसर्थ ती स्त्रीलाई प्राप्त गर्नका लागि सम्पूर्ण व्यक्तिहरू आएका छन्। अनि राम लक्ष्मण विश्वामित्रजी महाराज पनि गएर एक ठाउँमा ठक्क बस्नुभयो। विश्वामित्रजी महाराजलाई बस्नका लागि आसनको व्यवस्था छ। राम र लक्ष्मण छेउछेउमा उभिएर बस्नुभएको छ। सबैजना आए, सबैले आफआफ्नो शक्ति अजमाउन थाले, प्रयोग गर्न थाले। आउँछन् भयभरको शक्ति लगाएर धनुष उठाउन खोज्छन्, तर कसैले सकेनन्, केही गर्दा उठेन धनुष। कोही मान्छे ती बमन गरेर लड्छ, कसैलाई चक्कर आउँछ, तिनीहरू बङ्ग पछारिन्छ। बताइन्छ कि रावण पनि आएका थिए अरे। रावणले पनि उठाउने कोसिस गरे, तर भगवान भोले बाबाले भन्नुभयो यो रावणलाई उठाउन दिनु हुँदैन। एक प्रकारले रावण भनेको के हो? सीताको पिता पनि हो। अद्भुत रामायणमा यो प्रसङ्ग आउँछ, हेर्नुहोस् कसरी रावण पिता हो त सीताको भन्दा एक प्रकारको प्रसङ्ग छ। एक समयको कुरो कि रावण सबैसँग कर उठाउँदै उठाउँदै गएछन्। कर उठाउँदै उठाउँदै जाँदाखेरि ब्राह्मण देवताहरू भएका ठाउँमा पनि गए। ब्राह्मण देवताहरूसँग कर उठाउन पुगे। कर उठाउँदा अब ब्राह्मण देवताहरूले भन्नुभयो, महाराज हामीसँग त केही पनि छैन, के छैन, के दिने त भन्दा जे छ त्यही दियाऊ। केही नभेटेपछि ब्राह्मणहरूको खुन अलिकति अलिकति लिँदै एउटा कुम्भमा भरेछ। त्यो कुम्भ लगेर खत्रक्क राखे आफ्ना घरमा। मन्दोदरी थिइन्। मन्दोदरीलाई के भने भने देवी यसमा विष छ, यो खतरनाक चिज हो नि, खायो भने मरिन्छ भनेपछि हुन्छन् भनिन्। उनले पनि त्यतिकै राखिन्, ती छेउमै रह्यो कुनैमा। अब रावण गए तपस्या गर्नका लागि, भगवान भोले बाबाको ध्यान गर्नका लागि लागेका छन्। यता मन्दोदरीका मनमा कस्ता कुरा चल्न थाले त, मन्त्रीका पत्नीहरू मन्त्रीका साथमा हिँडिरहेका छन्, स्त्री पुरुषहरू साथसाथमा हिँड्छन्, पति पत्नीहरू। उनलाई पनि इच्छा भएछ मेरा पनि पति भइदिएको भए कति आनन्द हुन्थ्यो, हेर मेरा पति देवता त जानुभयो, कहाँ हुनुहुन्छ थाहा छैन, पछि मिलन हुन्छ कि हुँदैन, बाँच्नुभन्दा बरु मर्नु बेस भनेर त्यही जुन कुम्भमा राखिएको चिज थियो त्यही स्वाट्ट पिदिछन् र यो गर्भ अब त्यसलाई कसरी खतम गर्ने, कहाँ फ्याँक्ने, आफ्ना गुप्त अनुचरहरूलाई लगाएर एउटा बक्सामा भरेर जनकपुरमा लगेर गाड्न लगाउनु भयो। जनकजी महाराजले यसो जोत्दै जोत्दै जाँदाखेरि बक्सा देख्नुभयो, बक्सा अड्क्यो, हलामा अड्क्यो, अनि त्यहीँबाट माता सीतालाई निकालिएको छ। यो हिसाबले मन्दोदरीकी पुत्री भएका कारणले गर्दा पनि एक हिसाबले रावणकी छोरी भनेर भन्न सकिन्छ। भगवान भोले बाबाले विचार गर्नुभयो रावणले उठाउनु हुँदैन, यो भनेर परब्रह्म परमात्माले आफ्ना भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी आदि सबैलाई बोलाएर भन्नुहुन्छ, लु जाऊ त्यो धनुषमाथि गएर तिमीहरू छ्याप्प बस्नु। गए सबै छप्प बसे। रावणले भयभरको ताकत लगाएर उठाउने कोसिस गरे तर सकेनन्, फनक फर्केर गएका छन्। कसैले पनि उठाउन नसकिसकेपछि अन्तिममा जनकजी महाराज जानुहुन्छ उच्च सिंहासनमा गएर जनकजी महाराजले सबैलाई धिक्कार्दै भन्नुभयो, यो क्षत्रिय कुलका व्यक्तिहरूलाई धिक्कार छ। अरे एउटी स्त्रीले उठाएको धनुषसम्म पनि उठाउन नसक्ने तपाईहरू के का लागि यहाँ बस्नुभएको छ, जानुहोस् सबैजना। खुब गाली गरे। यो सुनेपछि अरू त केही पनि बोलेका छैनन्, निन्याउरो मुख लगाएर भुइँतिर मुन्टो लगाएर बसेका छन्। तर लक्ष्मणजी महाराजद्वारा सहन भएन। लक्ष्मणजी महाराज ब्रुकको फुरेर काम्न थाल्नुभयो, थरथर थरथर थर काम्न थाल्नुभयो। यी बाबैले हामी क्षत्रियलाई गाली गर्ने, हामी क्षत्रिय होइनौँ, हामीमा ताकत छैन, अहिले गएर म त्यो धनुष उकाएर उठाएर कराकुर्को पारिदिन्छु, ममा त्यति ताकत छ भन्नुहुन्छ। लक्ष्मणजी महाराज ब्रुक ब्रुक उफ्रिन थाल्नुभयो। यो देख्ने बित्तिकै विश्वामित्रले सम्झाउँदै भन्नुहुन्छ, बाबु लक्ष्मण शान्त, अहिले बेला भएको छैन तिम्रो, पहिले दाजुलाई पठाउनुपर्छ अनि मात्रै तिम्रो बेला आउँछ, लु चुप लागेर बस भनेपछि लक्ष्मणजी महाराज शान्त हुनुभयो। रामचन्द्रजी महाराजलाई हराउनुहुन्छ विश्वामित्रले, हे बाबु जाऊ गएर त्यो धनुष उठाऊ। रामचन्द्रजी महाराज बिस्तारै बिस्तारै जानुभयो। अर्काको सम्पत्ति, भगवान भोले बाबाको सम्पत्ति शिवधनुष अब नष्ट गर्न गइएको छ, नष्ट गरिँदैछ भने क्षमा याचना त गर्नु पर्यो नि। पहिलो नम्बरमा माफी माग्न थाल्नुभयो, महाराज क्षमा गरिदिनुहोस्, म क्षमा याचना चाहन्छु, हे भगवान भोले बाबा आज म हजुरको सम्पत्ति नाश गर्न गइरहेको छु, मलाई क्षमा गरिदिनु होला भनेर भन्दै हुनुहुन्छ भगवान श्री रामचन्द्रजी महाराज। र भगवान भोले बाबासँग भन्नुभयो, हे भोले बाबा मेरा बाहुमा यति शक्ति दिनुहोस्, यति शक्ति दिनुहोस् कि म त्यो धनुष उठाउन सकौँ, त्यस्तो किसिमको शक्ति मलाई प्रदान गरिदिनुहोस् भनेर भन्नुभयो। भगवान भोले बाबाले तथास्तु भन्नुहुन्छ, यो तपाईँकै सम्पत्ति हो, मेरो होइन प्रभु, जुन मेरो छ त्यो हजुरको, जुन हजुरको छ त्यो मेरो, ममा र हजुरमा के अन्तर छ र? हाम्रो पनि यस्तै स्वभाव हुनुपर्दछ। अर्काको सम्पत्ति हामी बिगार्न गइरहेका छौँ भने अर्काको सम्पत्तिलाई भला सम्हालेर चलाउनु पर्दछ। तर आजकल कस्तो छ समाजमा, अर्काको सम्पत्ति भेट्ने बित्तिकै के हुन्छ स्थिति? जेसुकै होस्, बिग्रे बिग्रोस्, अर्काको बाइक भेटियोस् त खाल्टाखुल्टा देखिँदैन, गडाङगुडुङ। अर्काको साइकल, अर्काको बाइक, अर्काको गाडी भेट्यो भने त्यस्तै हुन्छ। आफ्नो छ भने बडा सम्हालेर चलाइन्छ, होस पुर्याएर चलाइन्छ। यो छ स्थिति। अब रामचन्द्रजी महाराजले क्षमा याचना गर्दै वरिपरि एक परिक्रमा लगाउनु भयो। जति पनि त्यहाँ भएका स्त्रीहरू थिए सबै माथि बाल्कनीमा बसेर हेरिरहेका थिए। रामको रूप माधुरीप्रति मोहित भए। माता सीता पनि रामको रूप माधुरीप्रति अत्यन्त मोहित हुनुभयो। अनि गएर गिरिजाको उपासना गर्न थाल्नुभयो। माता सीताले गएर, हे गिरिजा माता, यी जो व्यक्ति आएका छन् नि दशरथका पुत्र राम, रामका बाहुमा यति शक्ति दिनुहोस्, यति शक्ति दिनुहोस् कि त्यो धनुष उठाउन सकन्। त्यहाँ भएका अरू जति पनि मल्लहरू थिए, जति पनि सेनाहरू थिए, ती सेनाहरू मनमा नै विचार गर्छन् कि यी बिचरा रामले के उठाउन सक्लान् र? त्यस्ता त्यस्ता किसिमका मसुर मसुर व्यक्तिहरूले उठाउन सकेनन् भने यस्ता साधारण व्यक्तिले कसरी उठाउन सक्लान् भन्छन्। उनीहरू उपहास गर्न थाले। रामचन्द्रजी महाराजले धनुषलाई प्रणाम गर्दै अनि जानुहुन्छ र च्याप्प समात्नुभयो धनुषलाई, देब्रे हातले जुरुक्क उठाउनुभयो। त्यसमा ताजो चढाउनु पर्यो भनेर यसो ताजो चढाउन के खोज्नु भएको थियो, त्यो धनुष करक गर्नुभयो र ड्याम भाँच्यो, धनुष भाँच्यो। माथिबाट देवताहरूले पुष्पको वृष्टि गरेका छन्, ढोल नगाडाहरू बज्न थाले, आनन्दै आनन्द छायो। अब माता सीता पनि अति प्रसन्न हुनुभएको छ, हातमा वरमाला लिएर आउनुभयो। रामचन्द्रजी महाराज भएका ठाउँमा जानुहुन्छ। रामचन्द्रजी महाराज पनि गएर खत्रको उभिनुभयो त्यहाँ गएर। अनि आज रामचन्द्रले के विचार गर्नुभयो भने, सीता अलिक होची छन्, म अलिक अग्लो छु, र सीताले मलाई यदि माला लगाइदिनु पर्दछ भने मैले निहुरिनु पर्यो। आज निहुरेँ भने मैले जिन्दगीभरि निहुरिनु पर्छ, आज यो काम गर्दिनँ भन्नुभएछ। आज निहुरेँ भने जिन्दगीभरि मैले निहुरिनु पर्छ, तसर्थ यो काम मद्वारा हुँदैन। आज भगवान श्री रामचन्द्रजी महाराजले विचार गर्नुभयो, आज म झुकेँ भने मैले जिन्दगीभरि झुक्नुपर्छ, झुक्न मिल्दैन भनेर सिधा ठाडो भएर बस्नु भएछ। लक्ष्मण परबाट हेर्नुहुन्छ, हेर न मेरा दाजु कस्ता बुद्धु, अलिकति पनि ख्याल आउँदैन, अलिकति निहुरिदिँदाखेरि दाजुको के एक फुट घट्नुहुन्थ्यो र?
भाउजू भन्न पाउँथे कति खुसी हुन्थ्यो भन्नुभएछ लक्ष्मणजी महाराज। अझै पनि निहुरिनुहुन्न, म आफै जानु पर्यो भनेर लक्ष्मणजी महाराज दौडेर जानुहुन्छ। खुर्र कुदेर जानुभयो अनि गएर दाजुलाई दण्डवत प्रणाम गर्दै दाजु मैले ढोक गरेँ भनेर लम्पसार पर्नु भएछ। दाजु भन्नुहुन्छ यो के गरेको मूर्ख, यही बेला भेटिस् तैँले ढोग्न, भरे भरे ढोग्न सक्दैन थिइस्, भरे ढोग्नु पर्थ्यो नि भन्नुहुन्छ मनमा नै। अनि सोच्नुभयो भाइ आइरहेछ, लडिरहेछ, लम्पसार परेछ, उठाउनु पर्यो, परेन त, उठाउनु पर्यो नि। रामचन्द्रजी महाराज निहुरेर च्याप्प समातेर ए उठ भाइ भनेर जुरुक्क उठाउन खोज्नु भएको थियो। माता सीताले मौका पाउनुभयो, वरमाला खत्रक्क लगाइदिनु भएको छ। बोलिए सिया रामचन्द्र भगवानको। अब यहाँ बुझ्ने कुरो छ, हेर्नुहोस् कस्तो छ बुझ्ने कुरो। राम भनेको के हो? ब्रह्म। सीता भनेको जीव। जीव र ब्रह्मको मिलन कसले गराउँछ? शब्द ब्रह्मले। लक्ष्मण भनेको शब्द ब्रह्म हो। शब्द ब्रह्मद्वारा मात्रै जीव र ब्रह्मको मिलन हुने काम गर्दछ। र भगवान श्री रामको विवाह बडा धुमधामका साथमा जनकपुरमा।